नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले गोरखापत्र विशेष केही महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियो जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया गरिदिनु हुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेलेममा सम्पन्न भएको थियो। यसको मुख्य एजेन्डा जीवांश इन्धनको खपत, विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्षपोषण र सामाजिक विकास तथा प्रविधि, क्षमता अभिवृद्धि र विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने प्रतिबद्धता कार्यान्वयन गरिएको थियो। कोप 30 मा नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियार सहित 9 संसदीय सदस्यहरूको टोली सहभागी भएको थियो। कोप सम्मेलनमा पहिलो कोप सम्मेलन सन् 1995 मार्च 28 देखि अप्रिल 7 सम्म जर्मनीको बर्लिनमा सम्पन्न भएको थियो। त्यस्तैगरी आगामी कोप 31 सन् 2026 अस्ट्रेलियाको एडिलेडमा हुने भएको छ। याद गर्नुहोस् साथीहरू, यी प्रश्नहरू लोकसेवा आयोगले सञ्चालन गर्ने जुनसुकै परीक्षामा पनि सोध्न सक्ने प्रश्न उत्तरहरू रहेका छन्। त्यही भएर हामीहरूले समसामयिक घटनाक्रममा एकदम अपडेट रहनुपर्ने अवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गर्यो? यसको सही उत्तर रहेको छ सुमन राज अर्याललाई। 2082 मङ्सिर 8 को मन्त्री परिषद बैठकले मङ्सिर 10 देखि लागू हुने गरी अर्याललाई 29औं मुख्य सचिवमा नियुक्त गरेको थियो। 58 वर्षे उमेर हदका कारण मुख्य सचिव एकनारायण अर्याल मङ्सिर 9बाट अनिवार्य अवकाशमा बस्नुभएको थियो। अर्को प्रश्न रहेको छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ नोभेम्बर 19 मा। सन् 2025 को नारा के रहेको थियो? Sanitation in a changing world नारा रहेको थियो। विश्वका सबै नागरिकहरूलाई सुरक्षित शौचालयको पहुँचमा पुर्याउने तथा विश्व स्वास्थ्य र सरसफाईको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले विश्व शौचालय दिवस मनाउन थालिएको हो। नेपाल विक्रम सम्वत 2076 असोज 13 गते खुल्ला दिशामुक्त देश घोषणा भएको थियो। दक्षिण एसियामै पहिलो नेपालको पहिलो खुल्ला दिशामुक्त घोषित जिल्ला कास्की जिल्ला हो 2068 असार 10 गतेबाट। र सबैभन्दा पछिल्लो अर्थात् 77औं जिल्ला भोजपुर हो 2076 असोज 4 गतेबाट। त्यसैगरी अर्को प्रश्न रहेको छ, एभोकाडोको राजधानीको रूपमा घोषणा गरिएको नेपालको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ धनकुटा जिल्ला। विक्रम सम्वत 2075 सालमा एभोकाडोको जिल्ला भनी घोषणा गरिएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मङ्सिर 1 गते राष्ट्रिय कफी दिवस मनाइन्छ। 2082 को 21औं नारा के थियो? कफी खेती गरौँ स्वरोजगार बनाऊ भन्ने नारा रहेको थियो। नेपालमा विक्रम सम्वत 2062बाट कफी दिवस मनाउन सुरु गरिएको थियो। विश्व कफी दिवस अक्टोबर 1 मा मनाइने गरिन्छ। कफीमा पाइने तत्त्व क्याफिन हो। कफीको घर भनेर इथियोपियालाई चिनिने गर्दछ। नेपालमा कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी जिल्ला हो। विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने देश ब्राजिल देश हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विश्व बैंकद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? यसको सही उत्तर रहेको छ 5.8% हुने अनुमान गरिएको छ भने सन् 2026 मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान गरिएको छ।
त्यसैगरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले कुन स्थान हासिल गरेको थियो? यसको सही उत्तर रहेको छ नेपालले दोस्रो स्थान हासिल गरिएको थियो। विजेता राष्ट्र को थियो? भारत। उपविजेता नेपाल। आयोजक राष्ट्र को को थिए? भारत र श्रीलङ्का। खेल सञ्चालन कहिले भएको थियो? सन् 2025 नोभेम्बर 11 देखि 23 सम्म। सहभागी राष्ट्र को को थिए? नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका सहभागी राष्ट्र रहेका थिए। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? यसको सही उत्तर रहेको छ 2082 मङ्सिर 5 गतेदेखि 6 गतेसम्म दोलखाको सैलुङमा सम्पन्न भएको थियो। गोरखापत्र संस्थानद्वारा आयोजित सो सम्मेलन समुद्र सतहदेखि 3500 मिटर उचाइको धार्मिक एवं पर्यटकीय स्थल सैलुङमा कविता वाचनसहित सम्पन्न भएको थियो। सम्मेलनमा गोरखापत्र दैनिकका प्रधान सम्पादक जुनार बाबु बस्नेत, दोलखाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिजाल, सैलुङ गाउँपालिका 8 का वडा अध्यक्ष धनबहादुर तामाङ लगायतको उपस्थिति रहेको थियो। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ कोशी प्रदेश। कति प्रतिशत रहेको छ? 77.26%। त्यस्तै गरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरिएको थियो? यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बरमा रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा सार्वजनिक गरिएको थियो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस करेन्सी के आइक्यू नेपाल युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।